नमस्ते। के यस्तो हुन सक्छ कि एउटा प्राचीन मन्त्रका केवल 24 अक्षरभित्र सम्पूर्ण ब्रह्माण्डको ज्ञान र शक्ति लुकेको होस्? आज हामी गायत्री मन्त्रको यही गहिरो रहस्यमा डुबुल्की मार्नेछौँ। हामीले यो सबै जानकारी पण्डित श्रीराम शर्मा आचार्यजीको गहन पुस्तक गायत्री मन्त्रका अति समर्थ 24 अक्षरबाट लिएका हौं। उहाँको वर्षौंको अनुसन्धानको सारलाई हामीले सरल भाषामा प्रस्तुत गर्ने कोसिस गरेका छौं।
ल, एउटा एकदमै सुन्दर उदाहरणबाट सुरु गरौँ न है। जसरी एउटा सानो बरको दानाभित्र सिँगै विशाल रुख लुकेको हुन्छ, ठिक त्यसै गरी गायत्री मन्त्रका यी 24 अक्षरभित्र सम्पूर्ण वैदिक ज्ञान लुकेको छ भनिन्छ। तर यो कसरी सम्भव छ? लाउनुस्, यसलाई अझ गहिराईमा बुझौँ।
आजको हाम्रो यात्रामा हामी सबैभन्दा पहिले ज्ञानको बीज मन्त्रबारे कुरा गर्नेछौँ। त्यसपछि ध्वनिको विज्ञान, हाम्रो शरीरमा यसको असर अनि श्रद्धाको महत्त्वबारे जान्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण, हामी ती 24 अक्षर र तिनका दिव्य शक्तिहरूलाई चिन्नेछौँ र अन्त्यमा गायत्री मन्त्रको परम लक्ष्य के हो त्यो भनी हेर्नेछौँ।
ल त, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, ज्ञानको बीज मन्त्र। आखिर कसरी यी 24वटा अक्षरहरू नै अनन्त ज्ञानको स्रोत बन्न पुगे?
मानिन्छ कि सृष्टिमा सबैभन्दा पहिले ब्रह्माजीले रचना गर्नुभयो गायत्री मन्त्रका 24 अक्षर। अनि सोच्नुहोस् त, तिनै एक एक अक्षरबाट पछि गएर चार वेद र ज्ञानका अनगिन्ती हाँगाभिँगाहरू फैलिए।
अब यो कुरा सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यसलाई बुझ्न एउटा अर्को उदाहरण हेरौँ न, भगवान शङ्करको डमरूको। उहाँको डमरूबाट निस्केका केवल 14वटा ध्वनिसूत्रबाट महान विद्वान पाणिनीले संस्कृत व्याकरणको पुरै विज्ञान बनाइदिनुभयो। ठिक त्यसै गरी गायत्रीका 24 अक्षरहरू ज्ञानका मूल स्रोत हुन्।
अब लागौं अर्को खण्डतिर, शब्द ब्रह्म अर्थात् ध्वनिको विज्ञान। यहाँ हामी ध्वनिमा लुकेको त्यो अदृश्य तर शक्तिशाली ऊर्जाको बारेमा कुरा गर्नेछौँ।
तर प्रश्न उठ्छ कि साँच्चै एउटा शब्द वा ध्वनिमा यति शक्ति हुन्छ कि त्यसले हाम्रो वास्तविकतालाई नै बदल्न सकोस्?
यो कुरा एकदमै रोचक छ। हेर्नुहोस्, हामीले दीपक रागले दियो बालेको वा मेघमल्हारले पानी पारेको कथाहरू सुन्छौँ। त्यो त भयो प्राचीन चमत्कार। तर आजको विज्ञानलाई हेर्नुहोस् त, त्यही ध्वनिको तरङ्ग प्रयोग गरेर बाक्लो स्टिल समेत काटिन्छ। यसले के देखाउँछ भने ध्वनिको शक्ति कुनै कल्पना होइन, यो त एउटा ठोस विज्ञान हो।
र यो यतिमा मात्र सीमित छैन। मिठो सङ्गीतले बिरामीलाई निको पार्न मद्दत गरेको प्रमाणित भइसकेको छ। बाँसुरीको धुनले सर्पलाई मोहित पार्छ। अझ अचम्मको कुरा, पुलमाथि मार्च गर्दा सैनिकहरूलाई आफ्नो कदम तोड्न लगाइन्छ, किनकि एकै तालको कम्पनले पुललाई भत्किन सक्छ। यी सबै उदाहरणले एउटै कुरा भन्छ, ध्वनिको शक्तिलाई हामीले सोचे भन्दा धेरै गम्भीरतापूर्वक लिनुपर्छ।
ल, ध्वनिको बाहिरी शक्तिको कुरा त भयो। अब हेरौँ हाम्रो शरीरभित्र यसले कसरी काम गर्छ र गायत्री मन्त्रले यसलाई कसरी प्रयोग गर्छ।
यहाँ एउटा महत्त्वपूर्ण शब्द आउँछ, ग्रन्थि। ग्रन्थि भनेको के हो त? यी हाम्रो शरीरभित्रका त्यस्ता सूक्ष्म ऊर्जाका केन्द्रहरू हुन् जहाँ हाम्रा आध्यात्मिक शक्तिहरू, भनौँ न, सुतेर बसेका हुन्छन् र मन्त्रको कम्पनको काम नै यिनै सुप्त केन्द्रहरूलाई जगाउनु हो।
अब यो प्रक्रिया कसरी हुन्छ त? जब हामी मन्त्रको कुनै अक्षर उच्चारण गर्छौं, हाम्रो मुख र जिब्रोले एक खास किसिमको कम्पन पैदा गर्छ। त्यो कम्पन हाम्रो स्नायु प्रणाली हुँदै सिधै सम्बन्धित ग्रन्थीसम्म पुग्छ र त्यहाँको ऊर्जालाई सक्रिय बनाइदिन्छ।
यसलाई यसरी कल्पना गर्नुहोस् न, मानौ हाम्रो शरीर 24वटा तार भएको एउटा सितार हो र गायत्री मन्त्रको प्रत्येक अक्षरले त्यस सितारको एउटा एउटा तारलाई बजाउँछ, जसबाट एउटा दिव्य ब्रह्माण्डीय सङ्गीत पैदा हुन्छ।
तर के मन्त्रलाई केवल यान्त्रिक रूपमा उच्चारण गरे पुग्छ त? अहँ, पुग्दैन। यसमा एउटा अर्को तत्त्व चाहिन्छ जसले यो पुरै प्रक्रियालाई जीवन्त बनाउँछ। त्यो हो श्रद्धा।
श्रद्धाको शक्तिलाई बुझ्नको लागि रामायणको यो सुन्दर श्लोकलाई हेरौँ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। यहाँ श्रद्धालाई माता भवानी र विश्वासलाई भगवान शङ्करको रूप मानिएको छ। यी दुई बिना कुनै पनि आध्यात्मिक कार्य सिद्ध हुँदैन।
विश्वासको शक्तिलाई कम नठानौँ। एकलव्यले माटोको मूर्तिलाई गुरु मानेर धनुर्विद्या सिके, त्यो विश्वासको शक्ति थियो। हिप्नोटिजमले कसरी काम गर्छ? जबसम्म व्यक्तिले विश्वास गर्दैन, त्यसले कामै गर्दैन। अन्ध्यारोमा डोरीलाई सर्प देख्नु पनि त विश्वासकै खेल हो नि, होइन र?
त्यसैले श्रद्धा भनेको अन्धविश्वास होइन, यो त एउटा एम्प्लिफायर जस्तै हो जसले मन्त्रको वैज्ञानिक प्रक्रियाबाट उत्पन्न हुने ऊर्जालाई हजारौं गुणा बढाइदिन्छ।
ल, अब हामी यो यात्राको सबैभन्दा रोमाञ्चक खण्डमा आइपुगेका छौं। अब हामी एक एक गरेर गायत्री मन्त्रका 24 अक्षर र तिनमा लुकेका 24 दिव्य शक्तिहरूलाई चिन्नेछौं। सुरुवात गरौं पहिलो 8 अक्षरबाट। जस्तै पहिलो अक्षर तत्ले सफलताको शक्तिलाई जगाउँछ, सले पराक्रम अनि वीले पालन पोषणको शक्ति। त्यस्तै रेले प्रेम र यमले हाम्रो भित्री तेज अर्थात् प्रतिभालाई जागृत गर्छ। हरेक अक्षरको आआफ्नै विशिष्ट काम छ।
अब हेरौं बीचका 8 अक्षरहरू। भरले रक्षा गर्छ, गोले हाम्रो बुद्धिलाई तिखार्छ अनि देले आत्मनियन्त्रणको शक्ति प्रदान गर्छ, जुन जीवनमा एकदमै जरुरी छ। त्यसैगरी धीले हाम्रो प्राण शक्ति बढाउँछ र हीले तपस्याको शक्ति दिन्छ।
र अन्तिम 8 अक्षरहरूले हामीलाई अझ उच्च गुणहरूतिर लैजान्छन्, जस्तै धीले दूरदर्शिता, योले जागृति, चोले साहस दिन्छ, दले विवेक र सबैभन्दा अन्त्यमा यातले हामीभित्र सेवाको भावना जगाउँछ। सोच्नुहोस् त, कति व्यवस्थित विज्ञान छ यो।
र एउटा कुरा के बुझ्नुपर्छ भने यी शक्तिहरू कुनै देवताले दिने चमत्कार वा वरदान होइनन्। यो त एउटा वैज्ञानिक प्रक्रिया हो। सही तरिकाले साधना गर्यो भने यसको परिणाम निश्चित छ।
ल, यी सबै 24 शक्तिहरू त जागृत भए, तर त्यसपछि के? यसको अन्तिम लक्ष्य के हो? अब हामी मन्त्रको अन्तिम प्रयोगबारे कुरा गर्नेछौँ, कामधेनु र ब्रह्ममार्ग।
आध्यात्मिक यात्राको अन्तिम लक्ष्य भनेको परम तत्त्व अर्थात् ब्रह्मसम्म पुग्नु हो। तर जीवात्मा र ब्रह्मको बीचमा प्रकृतिको एउटा विशाल सागर छ। त्यो सागर पार नगरी त्यहाँ पुग्न सकिँदैन।
र त्यो विशाल सागर पार गर्ने सबैभन्दा शक्तिशाली र सुरक्षित डुङ्गा वा वाहन नै गायत्री मन्त्र हो। यसले साधकलाई त्यो भित्री यात्रामा डोर्याउँछ।
त्यसैले त गायत्रीलाई कामधेनु पनि भनिन्छ। कामधेनु अर्थात् इच्छा पूरा गर्ने दिव्य गाई, जसले साधना गर्छ उसको भौतिक र आध्यात्मिक सबै आवश्यकताहरू गायत्री मन्त्रले नै पूरा गरिदिन्छ।
मूलतः यसले मानिसका तीन ठूला दुःखहरूलाई जरैदेखि उखेल्छ। पहिलो अज्ञान, जसलाई ज्ञानले हटाउँछ, दोस्रो अशक्ति वा कमजोरी, जसलाई शक्तिले हटाउँछ, र तेस्रो अभाव, जसलाई प्रचुरताले हटाउँछ। त्यसैले अन्त्यमा एउटा प्रश्न सोचेर छोडिदिउँ। यदि ब्रह्माण्डको सारा शक्तिलाई जगाउने साँचो हामी भित्रै छ भने के हामी त्यो साँचोको प्रयोग गर्न तयार छौँ?